आन्दोलन कास्टिङ मात्र हो, गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहन्छ। राजेन्द्र लिङ्गदेनको जिकिर, राजावादीको आन्दोलन अझै जारी रहने भनाई। आगामी वर्षदेखि 70 वर्ष पुगेका मात्र ज्येष्ठ नागरिकले भत्ता पाउने, वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नै पर्ने। सरकारले थप 5 लाख नागरिकलाई जग्गाको लाल पूर्जा वितरण गर्ने। सरकारले वृद्ध भत्ता पाउने उमेर बढायो। सरकारी सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच विस्तार गर्ने। राष्ट्रिय सहमतिको आधारमा संविधान संशोधन गरिने। सिद्धबाबा सुरुङ मार्ग 2 वर्षमा सञ्चालनमा ल्याइने। इनरुवा काँकडभिट्टा रेल मार्गको रोक्का राखिएको जग्गा फुकुवा रेल चलाउने योजना स्थगित। काठमाडौँको सडकमा साझा यातायात थप 100 विद्युतीय बस गुड्ने। सातवटै प्रदेशका सहरी केन्द्रमा भवन र अपार्टमेन्ट बनाएर सरकारी कर्मचारीलाई बिक्री गर्ने। नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा ब्रान्डिङ गरिने। आजको राजावादी आन्दोलन र प्रदर्शन सकियो, भोलि फेरि 12 बजेदेखि प्रदर्शन हुने। आज झन्डै झडपको स्थिति आएको तर प्रहरीले बचायो। प्रधानमन्त्री र सभापतिको ठाउँमा ठूला परियोजना लगियो। निजगढ विमानस्थल निर्माण गरिने जिकिर। सिद्धार्थ राजमार्गलाई स्तर उन्नति गर्न डबल लेनको डेडिकेटेड बनाइने। सबै निकायका कर्मचारीको सेवा सुविधामा एकरूपता ल्याउन समिति बनाइने। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाइने। राप्रपाको प्रदर्शनमा घुसपेट भएको भन्दै 3 जना नियन्त्रणमा। त्रिभुवन विमानस्थललाई बुटिक विमानस्थल बनाइने। द्रुत मार्गमा पर्ने सुरुङ मार्ग प्राथमिकता 171 सडक पुल निर्माण गरिने। वन तथा वातावरण मन्त्रालयको लागि 18 अर्ब 61 करोड रुपियाँ विनियोजन। बजेटमा फेरि पनि आयो मोनोरेल र मेट्रोको सपना। रेलको सपना कहिले पुरा होला त? साझा यातायात 100वटा बिजुली गाडी। वन तथा वातावरण मन्त्रालयको लागि 18 अर्ब 61 करोड रुपियाँ विनियोजन। बागमती प्रदेशको अर्को बैठक जेठ 19 गते बस्ने। तराईमा बजेट तराई मधेस द्रुतमार्ग निर्माण 2084 भित्रै सम्पन्न गर्ने लक्ष्य। रेलमार्ग निर्माण काँकडभिट्टादेखि इनरुवासम्म रोक्का राखिएको जग्गा फुकुवा। सेनाको बङ्करदेखि ब्यारेक कार्यक्रम निरन्तर प्रहरीलाई सक्षम बनाउने घोषणा। नेपालको गैरकानुनी रूपमा समाचार सङ्कलन गर्दै विदेशी मिडिया र पत्रकार। सहरी विकास मन्त्रालयलाई 1 अर्ब 18 खर्ब झोलुङ्गे पुल बनाउन 8 अर्ब 90 करोड रुपियाँ बजेट विनियोजन। राजावादी प्रदर्शन स्थलबाट मोबाइल र सुनको सिक्री हरायो। रेल मार्गबाट पछि हटे ओली सरकार। काँकडभिट्टा इनरुवा खण्डको जग्गा फुकुवा। हुलाकी राजमार्गका लागि 3 अर्ब 65 करोड रुपियाँ बजेट विनियोजन। मध्य पहाडी राजमार्गका लागि 3 अर्ब 94 करोड रुपियाँ बजेट विनियोजन। आन्दोलनको पहिलो दिन यस्तो भयो। राजावादीहरूको प्रदर्शन आन्दोलन राजा नल्याउनसम्म नरोकिने। हिन्दू राष्ट्र र राज संस्था फर्काएर मात्रै आन्दोलन रोक्ने राजावादीहरूको भनाई। राजावादी प्रदर्शनबाट थप एकजना पक्राउ परे। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा झापामा भ्यू टावरपछि अब अन्तर्राष्ट्रिय रङ्गशाला पनि किन ओलीको क्षेत्रमा मात्र लगिन्छ त? बजेट निर्माण र स्थानीय तहका 129 प्रशासकीय भवनका लागि 1 अर्ब रुपियाँ बजेट विनियोजन। काठमाडौँमा मेट्रो र मोनोरेलको सम्भाव्यता अध्ययन हुने। र नेपालमा अध्ययन गर्न विदेशी विद्यार्थीलाई फेरि भिसा। शाहीले भने नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर रेडी पार्नुहोस्। हिंसा पीडित महिलाका लागि 3 प्रदेशमा पुनर्स्थापना केन्द्र निर्माण गरिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई नवीन सम्झौतामा आउन आग्रह गरेका छन्। बिहिबार आज काठमाडौँमा प्रदर्शित आन्दोलनको तस्बिर सार्वजनिक गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो आग्रह गरेका हुन्। अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर तयार गर्नु उनले फेसबुकमा लेखेका छन्। यससँगै अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनिश्चितकालीन आन्दोलन गर्ने तर प्रधानमन्त्रीलाई हेलिकप्टर मार्फत भाग्नका लागि भने दिने बताएका थिए।
प्रतिनिधि सभाको पाँचौं ठूलो राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दल र समूहले सुरु गरेको प्रदर्शनलाई भोलि शुक्रबार पनि निरन्तरता दिने भएका छन्। राप्रपा सहितको राजावादी समूहले आन्दोलनको सुरुवात भएको भन्दै पहिलो दिनको आन्दोलन शान्तिपूर्ण भएको दावी गरेको हो। कार्यक्रममा सहभागी नेताहरूले राजतन्त्र नआउन्जेल यो प्रदर्शन गरिरहने उद्घोष गर्दै शुक्रबारको कार्यक्रममा पनि सहभागी हुन आह्वान गरेका छन्। राप्रपा नेपालका नेता कमल थापाले बिहिबार जहाँ जहाँबाट जुलुस निस्किएको थियो सोही ठाउँबाट शुक्रबार पनि जुलुस निकाल्न आग्रह गरे। 12 बजेबाट सुरु भएको उक्त र्याली दिउँसो 1 बजे माइतीघर र बिजुली बजार क्षेत्रमा जम्मा हुने नेता थापाको भनाइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बिहिबारको प्रदर्शन कास्टिङ मात्रै भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर हुने बताए। कार्यक्रममा घुसपेट गर्न खोजेको आरोपमा प्रदर्शनकारीले 3 जनालाई समातेर प्रहरीको जिम्मा लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज जनमत संग्रह सम्पन्न भएको बताएका छन्। राजतन्त्र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित सुरु भएको जनआन्दोलनको पहिलो दिन नै एउटा जनमत संग्रह भएको उनले बताएका हुन्। अध्यक्ष लिङ्गदेनले गणतन्त्रको पक्षमा नेकपा एमाले आज भृकुटी मण्डपमा निकालेको प्रदर्शनसँग आफ्नो प्रदर्शनलाई तुलना गर्दै जनमत संग्रहको उदाहरण दिएका हुन्। राप्रपा लगायतका शक्तिहरू एक ठाउँ उभिएर गणतन्त्रको विरुद्धमा प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले प्रधानमन्त्री केपी शर्मा ओली पनि गणतन्त्र पक्षधर पनि सडकमा आऊ भन्नुभयो। लिङ्गदेनले एमाले जन प्रदर्शनप्रति खिसिटिउरी गर्दै भने देशभरिबाट जसरी कार्यकर्ता आह्वान गर्यौं हामीले, उहाँहरूले आह्वान गर्नुभयो। राज्य शक्ति प्रयोग गरेर ल्याएको गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहाल्नु भयो नि त होइन। लिङ्गदेनले आन्दोलनको पहिलो दिनको उपस्थितिले जनता राजतन्त्रको पक्षमा रहेको पुष्टि भएको बताए। आज एउटा जनमत संग्रह सम्पन्न भएको छ, जनता राजतन्त्रको पक्षमा छन् भन्ने प्रमाणित भयो उनले बताएका छन्। तन्त्र नढलेसम्म आन्दोलन नरोकिने बताएका लिङ्गदेनले आजको प्रदर्शनलाई कास्टिङको संज्ञा दिएका छन्। देशको अन्य भूभागबाट आएकाहरू लामै समय बस्ने गरी आएको जानकारी दिँदै अध्यक्ष लिङ्गदेनले राजधानी वासीसँग पनि सहयोग मागेका छन्। यो आन्दोलन कुनै पार्टीको मात्र होइन, यो आन्दोलन नेपालका लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो उनले भने। अरू दिन पनि बोल्नु पर्ने भन्दै अध्यक्ष लिङ्गदेनले छोटो सम्बोधन गरेका छन्। त्यस्तै सरकारले वृद्ध भत्ता पाउने उमेर 70 वर्ष पुर्याएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले वृद्ध भत्ता पाउने उमेर बढाएर 70 वर्ष पुर्याएको छ। यसअघि 68 वर्ष पुगेकालाई वृद्ध भत्ता दिँदै आएको थियो, तर अब भने वृद्ध भत्ता पाउन 70 वर्ष पुग्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सडकबाट अहिलेको संविधान च्यातेर नयाँ संविधान बनाउनु पर्ने अवस्था आउने बताएका छन्। राजावादीहरूले बिहिबार काठमाडौँको रत्न पार्कमा गरेको प्रदर्शनमा बोल्दै थापाले भने सडकबाटै संविधान च्यातेर नयाँ संविधान जारी गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसैले बेलैमा समझदारीमा आउन म आग्रह गर्दछु। उनले आन्दोलनले जारी राख्ने पनि बताएका छन्। यसैगरी गाउँ गाउँबाट थप मान्छे आउने क्रम जारी रहेकाले भोलिदेखि प्रदर्शन थप चर्काउने समेत उनले बताए। काठमाडौँवासीलाई पनि प्रदर्शनमा आउन आग्रह गरे। काठमाडौँमा चिसो ठाउँ हो, यहाँ मान्छे तात्न समय लाग्छ, त्यो कुरा मैले बुझेको छु। अब उहाँहरू तात्नुहुन्छ, आन्दोलन तात्छ, थापाले बताएका छन्। दिउँसो 2 बजे रत्नपार्क क्षेत्रमा आइपुगेका राजावादीहरूले टुडीखेल परिक्रमा गरेर पुनः रत्नपार्कमा आएर कोण सभा गरेका थिए। राप्रपा सहित राजावादी समूहले गरेको प्रदर्शन स्थलमा हराएको सुनको सिक्री फेला परेको छ। प्रदर्शनमा सहभागी कृष्ण केसीले सिक्री भेटेर स्टेजमा जिम्मा लगाएका हुन्। त्यसपछि सिक्री धनी गोपाल बास्ताकोटीलाई त्यो हस्तान्तरण गरिएको जनाइएको छ। सिक्री भेटिएपछि आयोजकको तर्फबाट उनलाई 5000 र बास्ताकोटीको तर्फबाट 1000 गरी 6000 रुपियाँ पुरस्कार दिएको छ। हराएको सिक्री फिर्ता पाएपछि बास्ताकोटीले भने बुढीले दिएको गिफ्ट थियो, फिर्ता पाउँदा एकदमै खुसी लागेको छ। 15 जेठमाका लागि राप्रपा सहित राजावादी समूहले गरेको प्रदर्शन शान्तिपूर्ण रूपमा सकिएको छ। फेरि भोलि 12 बजेदेखि विभिन्न स्थानबाट निस्किएर 1 बजे माइतीघर मण्डलमा भेला हुने भनिएको छ। साथै सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा स्तरोन्नति गर्ने भएको छ। यसको आउँदो आर्थिक वर्षमा 4 अर्ब 15 करोड रुपियाँ विनियोजन भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आज उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्नुभएको बजेटमा बढ्दो यात्रुको चापलाई व्यवस्थापन गर्न क्षमता विस्तार गर्नका लागि बुटिक विमानस्थलको रूपमा विकास गरिने उल्लेख गर्नुभएको छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि पर्यटन मन्त्रालयलाई 13 अर्ब 28 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबको रूपमा विकसित गरिने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटक र श्रमिकहरूका लागि किफायती हुने गरी विमानस्थल परिसरमा आवासीय सुविधा उपलब्ध गराइने उल्लेख छ। साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो सेवा सञ्चालन गर्न विशेष सहुलियत दिइनेछ। नेपालमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिरहेको वायु सेवा कम्पनीहरूलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित संख्यामा उडान सञ्चालन गर्न विशेष सहुलियत दिइनेछ। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई दोहोऱ्याएको छ। संसदमा प्रस्तुत बजेटमा वैकल्पिक विकास वित्तको उपभोग गरी निजगढ विमानस्थल निर्माण गर्ने प्रक्रिया अगाडि बढाइने उल्लेख गरिएको छ। झापाको भद्रपुर, दाङको टरीगाउँ, ताप्लेजुङको सुकेटार विमानस्थलको क्षमता विस्तार गरिनेछ। सुर्खेतको प्रादेशिक विमानस्थल प्रक्रिया थालिनेछ। आन्तरिक विमानस्थलको पूर्वाधारका लागि 50 करोड रुपियाँ विनियोजन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक सेवा र प्रदायकको रूपमा छुट्याई संस्थागत सुदृढीकरण गरिने बजेटमा जनाइएको छ। आउँदो आर्थिक वर्षभित्र नेपाललाई हवाई उड्डयन सूचीबाट बाहिर ल्याउन आवश्यक कार्य गरिने उल्लेख छ। आन्तरिक हवाई सुरक्षालाई थप सुरक्षित र पहुँचयोग्य बनाइने बजेटमा उल्लेख गरिएको छ। त्यस्तै 15 जेठका लागि राप्रपा सहित राजावादी समूहले तोकेको प्रदर्शन कार्यक्रम शान्तिपूर्ण रूपमा सकिएको छ। कार्यक्रम अवधिभर घुसपेट गर्न खोजेको आरोपमा राप्रपा नेता कार्यकर्ताले 3 जनालाई समातेर प्रहरीको जिम्मा लगाए। बिहिबारको कार्यक्रममा एउटा सन्देश गएको भन्दै राजतन्त्र नआउन्जेल यो प्रदर्शन गरिरहने कमल थापाले बताएका छन्। जहाँ जहाँबाट तपाईँहरू समूहमा आउनुभयो त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँमा सबै सहरमा नारा जुलुस लगाउँदै काठमाडौँलाई उठाउँदै जगाउँदै आउनुहोला। उनले कार्यकर्तालाई आह्वान गर्दै भने दिनको 1 बजेसम्म माइतीघर मण्डल र बिजुली बजार क्षेत्रमा आउनुहोला। प्रदर्शन सकिएपछि भएको सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि यो कास्टिङ मात्रै भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म आन्दोलनलाई निरन्तरता दिइने र राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई फर्काएर छान्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले अहिलेको गणतन्त्रबाट कुनै पनि क्षेत्र सन्तुष्ट नभएकोले अब यसको विकल्प समाजवाद मात्रै हुन सक्ने बताएका छन्। उनले माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य गरी अर्को नयाँ युग सुरु गरेको भए पनि यो गणतन्त्रले जनतालाई सन्तुष्ट नबनाएको बताए। जनपत्रकार संगठन नेपालले बिहिबार बुटवलमा गरेको गणतन्त्र जनपक्षीय पत्रकारिता र कृष्णसेन इच्छुकको भूमिका विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै महासचिव विप्लवले अब यसका लागि समाजवादमा जानुपर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टले भनेको वैज्ञानिक समाजवाद विषयमा खुल्ला बहस गरी नयाँ विकल्पमा जानुपर्ने बताए। गणतन्त्र संरचनालाई ठिक ढंगले चलाउन नसक्दा राजतन्त्र ठिक हो कि भन्नेमा जनतामा भरममा छन्। उनले भने यही कारणले अब नेपाली विशेषताको अर्थ प्रणाली अपनाएर समाजवादमा जानुको विकल्प छैन। गणतन्त्रप्रति असन्तुष्टि बढ्दै जाँदा राज संस्था पक्षधर सडकमा आन्दोलनमा आउँदा आम सर्वसाधारण नागरिकमा अहिलेको गणतन्त्रको विकल्प त्यही हो कि भन्ने परेको विप्लवले औल्याए। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने प्रश्न पार्दै विप्लवले अहिलेको असन्तुष्टिको समाधान नेपाली विशेषताको समाजवाद हुने बताएका छन्। कसैले राज संस्था पुनर्स्थापना भनेका छन्, कसैले त्यही गणतन्त्र संविधान संशोधन गरेर ठिक हुन्छ भनेका छन्। यी दुवैबाट जनता असन्तुष्टि सम्बोधन हुँदैन, समाजवाद समाधान पनि हुँदैन। विप्लवले भने अब नेपालमा कस्तो समाजवाद आवश्यकता हो भन्नेमा खुला बहस हुनुपर्नेमा जोड दिएका छन्। नेपालमा चिनिया र रुसी जस्तो समाजवाद नेपालमा मेल नखाने भन्दै कम्युनिस्ट सिद्धान्त विचार र दर्शन पुनर्विचार जरुरी रहेको समेत विप्लवले औल्याएका छन्। महासचिव विप्लवले पुरानो व्यवस्थाका चरित्रको अवशेष दल र नेताहरूमा हावी र बाँकी रहेकोले हरेक पेसा व्यवसायमा असन्तुष्टि रहेको बताए। उनले पोखरा विमानस्थलको उदाहरण दिँदै अर्को भ्रष्टाचारको काण्डहरूमा तीन ठूला दलका शीर्ष नेताहरूले चोचो मोचो मिलाएको आरोप लगाए। आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर उत्पादन नेपालको नारा हुनुपर्दछ। विप्लवले भने सबै कुरा किनेर उपभोग गर्ने अनि समृद्ध नेपाल सुखी नेपाली नारा कसरी उपयुक्त हुन्छ? उनले बैंकहरूले ऋणीको 7 करोड रुपियाँ घर सम्पत्ति र 2 करोड लिलाम गरेर खाइदिने परिपाटी गलत रहेको टिप्पणी गरे। उनले उक्त अवसरमा नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रामप्रसाद दाहालले गणतन्त्र प्राप्तिको लडाईँमा नेपाली मिडियाको योगदान रहेकाले नेताहरूले आफूलाई सुधार गर्नुपर्नेमा जोड दिएका छन्। यस्तै सोही अवसरमा शहीद कृष्णसेन इच्छियोको स्मृति स्थापित कृष्णसेन पत्रकारिता पुरस्कारबाट पत्रकार ज्ञानेन्द्र जीसी र लेखक तथा साहित्यकार दीपक विश्वकर्मा छविलाललाई नगद र सम्मान पत्रले सम्मान गरिएको जनपत्रकार संघ नेपाल निवर्तमान अध्यक्ष प्रकाश डुम्रेले बताएका छन्। त्यस्तै आगामी आर्थिक वर्ष 2082-83 को बजेट भाषण चलिरहेको बेला उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह निदाएका छन्। अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीको छेउमा बसेका मन्त्री सिंह बजेट सुन्दा सुन्दै निदाएका हुन्। साथै सरकारले सम्पत्ति सुदृढीकरणको सघन निगरानी सूची ग्रे लिस्टबाट निर्धारित समय अगावै बाहिर निकाल्ने सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यको वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्ययोजना बनाएर काम गर्ने घोषणा गरेको छ। भविष्यमा पनि यस्तो अवस्था नआउने गरी रणनीति बनाएर कार्यान्वयन गर्ने घोषणा सरकारले गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्रिय जोखिम मूल्याङ्कन शीघ्र सम्पन्न गर्दै गम्भीर आर्थिक अपराधको अनुसन्धान र अभियोजनलाई तीव्रता दिने बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको सुदृढीकरणको लागि नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल बीमा प्राधिकरण, सहकारी नियमन प्राधिकरण लगायतका निकायहरूको निगरानी, अनुसन्धान र कारबाहीलाई सबल बनाउने उनले बताएका छन्। उता सरकारले विद्युतीय गाडीमा कर यथावत राखेर चुरोट र बियरमा कर बढाएको छ। आगामी आर्थिक वर्षको बजेटले सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले डिजिटल कर बढाउँदा धेरै सूचना प्रविधि स्टार्टअपमा छुट दिएका हुन्। सूचना प्रविधिमा आधारित उद्योग, होटल तथा रिसोर्टलाई विशेष उद्योग र आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयाम लाग्ने करमा 75% छुट दिने व्यवस्था गरेको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानी 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएको छ। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिर्जनिङ गर्ने उद्योगले आवश्यक पर्ने मिल मेसिनरी पैठरी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। पारम्परिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज भएको छ। फुटबल, क्रिकेट बहुउद्देश्यीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र उपकरण तथा खेल सामग्रीको पैठारी 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिन उपकरणमा सबै किसिमको कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रिन हाइड्रोजन उत्पादनको लागि 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाएको छ। सौर्य तथा वायु ऊर्जाबाट विद्युतीय सञ्चय गर्ने आवश्यकता पर्ने ब्याट्री तथा अन्य उपकरणको पैठारीमा 1% भन्सार महसुल लिए अन्य कर नलाग्ने व्यवस्था गरेको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एमबी सिंहमा गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरणमा 1% भन्सार महसुल लिई अन्य कर नलाग्ने व्यवस्था गरेको छ।